किन लेखेँ मैले यो किताब? मानिसको जिन्दगी एउटा नदी हो। समुद्रको कोखमा विलीन नभएसम्म यो नदी बग्दै जानुपर्छ। कहिले थरथर काँप्ने हिमाली भेगमा त कहिले भतभत पोल्ने तराईको फाँटमा, कहिले ठुल्ठुला चट्टानमा ठक्कर खाँदै अनि कहिले गहिरा गल्छीहरूमा डुपुल्की मार्दै। म एउटा सामान्य नागरिक हुँ। कुनै पनि राजनीतिक रङले म रङ्गिएको छैन। ममा केही चिन्तन छ, तर कुनै सिद्धान्तले मलाई सताएको छैन। ममा केही विवेक पनि छ, मलाई कुनै धार्मिक संकीर्णताले पिरोलेको छैन। जातीय भावको अहमले पनि मलाई पोलेको छैन। समय समयमा मेरो सोचको धार फरक हुन सक्ला, तर लक्ष्य एउटै मात्र छ, विवेकलाई अँगालेर शान्तिसित जीवनयापन गर्नु। मनको शान्तिका लागि म बिहान उठेर स्वयम्भूको ज्ञानमाला भजन सुन्न जान्छु। कहिले पशुपतिमा शिवको दर्शन गर्न जान्छु। युरोप जाँदा चर्चमा घुँडा टेकेर प्रार्थना गरेको छु। अजमेर जाँदा दरगाहको मस्जिदमा माथा टेकेर इमामको आशीर्वाद पनि लिएको छु। मनमा शान्ति जुनसुकै पवित्र स्थलमा गए पनि प्राप्त हुँदो रहेछ। त्यसैले भाषा, जात र धर्मको सङ्कुचित पर्खाल बनाएर मेरो मनको फराकिलो टुँडेखेललाई साँघुरो बनाउन चाहन्न। एकचोटि मात्र जन्मिने हाम्रो यो जीवनमा किन हामी शान्तिसित बाँच्न सक्दैनौँ? डर, त्रास, घृणा र द्वेषले यो अमूल्य जिन्दगीलाई किन हामीले दूषित पार्न खोजिरहेका छौँ? यी प्रश्न मैले कसैलाई गरिराखेको छैन। उत्तर आफैले आफैसँग खोजिरहेको छु। मेरा यिनै प्रश्न र उत्तरहरूको सङ्गालो हो यो किताब। यो मेरो आत्मकथा होइन, न त हो भ्रमणको संस्मरण नै। मेरो मनमा उर्लेका सोचका लहरहरू र तिनका प्रतिबिम्बहरूको सङ्कलन हो यो। पेसाले म एक साधारण उद्यमी हुँ, तर कहिलेकाहीँ सोखका लागि अङ्ग्रेजीमा संरक्षण र पर्यटन विषयमा केही लेख्ने गर्छु। दुई चारवटा किताब, केही दर्जन लेख र कार्यपत्रहरू लेखिसके पनि मैले आफूलाई लेखक र साहित्यकारको रूपमा कहिल्यै हेर्ने गरेको छैन। नेपाली भाषामा त त्यति धेरै लेखेकै छैन मैले, तर अहिले आएर नेपालीमा यो किताब लेख्नुमा एउटा अर्थ छ। हाल हाम्रो देश विषम परिस्थितिका कारण समस्यै समस्याहरूको दलदलमा फसेको छ। परिणामस्वरूप सारा नेपालीको मन मस्तिष्कमा अहिले निराशाको अँध्यारो बादल छाएको छ, जुन बडो डरलाग्दो छ। जिन्दगीको सबैभन्दा ठूलो आधार नै आशा हो। आशा नै हरायो भने बाँच्नुको अर्थ रहँदैन। तर मलाई विश्वास छ, नेपालमा आशालाई जगाउन सकिन्छ। मेरो जीवनमा पनि अनेक तिता मिठा घटना तथा आरोह अवरोह आए, तर अन्त्यमा नतिजा राम्रै मिल्यो। यस किताबमा मैले मेरा त्यस्तै भोगाई र घटनाक्रमहरूका माध्यमबाट वर्तमान युवावर्गका लागि केही आशा र विश्वासको दियो बाल्ने कोसिस गरेको छु। जिन्दगीभरमा आशावादी भएर बाँचे। सकारात्मक सोच नै मेरो शक्ति हो। सूर्य उदाउनु अघि रात पर्नै पर्छ, पानी परेपछि मात्र धान रोपिन्छ। तर अहिले नेपालमा यति लामो रात पर्यो कि हामी आफैले खनेको खाडल ठम्म्याउन नसकेर त्यसैमा खस्न पुगेका छौँ अँध्यारोका कारण। शङ्का र उपशङ्काको झरी र त्यसबाट सिर्जित भेलबाडीले सारा देशलाई क्षत विक्षत पार्न खोजिरहेको छ। स्वर्ग जस्तो हाम्रो यो देश कसरी नर्क तुल्य भयो, कसैले बुझ्न सकेनन्। जे गरे पनि नहुने आखिर किन? सारा मानिस अहिले यस्तै मानसिक पीडाले छटपटाइरहेका छन्। आशाको कुनै उज्यालो किरण कहीँ कतै देखिएको छैन। सारा नेपाली अहिले हीनताबोधले ग्रस्त छन्। एकचोटि मात्र जन्मिने मानिसको जिन्दगीमा सार्वभौम र राष्ट्रियता भन्दा पनि उसलाई आफ्नो र सन्तानको ज्यान प्यारो हुन्छ। सायद यही कारणले होला नेपालबाट अहिले ठूलो जनशक्ति मात्र होइन, अनमोल प्रतिभाहरू पनि दिन प्रतिदिन पलायन हुँदै गइरहेका छन् र देश छोड्दै गइरहेका छन्। यो स्वाभाविक प्रक्रिया हो र यसका लागि म उनीहरूलाई दोष दिन पनि चाहन्न। यद्यपि बुद्ध जन्मेको यो शान्ति क्षेत्रमा एकचोटि फेरि शान्तिका परेवा उड्ने नै छन् भन्ने आश चाहिँ मार्न सकिन्न। जिन्दगीमा पहिलोपल्ट निराशावादी मनस्थिति र दृष्टिकोणले मलाई सताउन थालेका छन्। जस्तो सुकै भए पनि आखिर यो देश मेरो जन्मस्थल हो र म मेरो मातृभूमिलाई त्याग्न सक्दिनँ। यो मेरो कर्मस्थल पनि हो। यहीँ मैले काम गरेर माम र नाम कमाएको छु। ममा नमरुन्जेल यहीँ शान्तिपूर्वक बाँच्ने अभिलाषा पनि छ। यो मेरो जन्मभूमि, कर्मभूमि र मरणभूमि पनि हो। कथम कदाचित मेरो यो देश नर्कै भयो भने पनि यसभित्र मैले स्वर्ग खोज्नै पर्छ। भन्छन्, सास भएसम्म आश हुन्छ र त्यही आशाको खोजी यो किताबमा गरिएको छ। तर नेपाल सुनिए भनिए जस्तो खत्तम भएको छैन। गहिरिएर सोच्ने हो भने, भौतिक विकासका दृष्टिले हेर्ने हो भने देशप्रति निराश हुनुपर्ने अवस्था छैन।
प्रदूषित राजनीतिका कारण अहिले नेपालीको मन मस्तिष्कमा विश्वासको केही आधार हराएको छ। वनको बाघले भन्दा मनको बाघले खान्छ भने जस्तै यो देशलाई मानसिक रोगले सताएको छ। मानसिक रूपले त हामी बिरामी नै भइसकेका छौँ। सायद मन्त्रीहरू देशको सेवा गर्न खोज्दा वा गरिरहँदा पनि कस्तो लान्छना लगाएको भन्दा होलान्। पशुपति क्षेत्रमा मागी हिँड्नेहरू समेत थुक्क कस्तो देशमा माग्न आइपुगेछु, चिया खान पुग्ने जति पैसा पनि दिन सक्दैनन् भनी गाली गर्दा होलान्। पाँचतरे होटलदेखि मम रेस्टुरेन्टसम्म, न्युरोडको पिपल बोर्डदेखि खुला मञ्चसम्म पनि यस्तै वितृष्णाका कुराहरू सुन्न पाइन्छन्। हरेक क्षेत्रमा अहिले निराशाको अँध्यारो बादल छाएको छ। स्वास्थ्य क्षेत्र होस् वा शिक्षा, उद्योग होस् या कृषि, जहाँ पनि बिग्रियो भत्कियो भने बाहेक अरू केही सुनिँदैन। सञ्चार क्षेत्रको पनि यही हालत छ। सरकारी होस् वा गैर सरकारी, दैनिक होस् वा साप्ताहिक, सबै पत्रपत्रिका सुरुदेखि अन्त्यसम्म भत्किएको, बिग्रिएको, मारेको र मरेको खबर सिवाय अरू कुनै खबर छापिँदैनन्। देश खत्तम छ, नेता भ्रष्ट छन्, कर्मचारी चोर छन्, व्यापारी ठग छन् भन्ने सुगा रटाइले मात्र देश उँभो लाग्दैन। हो, हाम्रो देश अहिले सिकिस्त बिरामी छ। यसलाई मानसिक रोगले नराम्ररी चापेको छ। जसरी कुनै बिरामीलाई जस्तोसुकै औषधोपचार वा शल्यक्रिया गरे पनि जबसम्म उसमा बाँच्छु भन्ने आश हुँदैन, ऊ स्वस्थ हुन सक्दैन। त्यसरी नै यो देश खत्तम भएको छैन। हामीले यहाँ काम गर्न सक्छौँ भन्ने उत्साहयुक्त प्रबल आत्मबल उजागर नगरेसम्म यो देशको रोग निको हुँदैन। यदि यो देशमा हामी नेपाली भएर बाँच्ने हो भने जेसुकै र जस्तोसुकै परिस्थिति भए पनि हाम्रो मनोबललाई दह्रो बनाउनै पर्छ। अन्यथा यो राष्ट्रको सार्वभौमिक टाइटानिक जहाज बिस्तारै बिस्तारै हिन्द महासागरभित्र विलीन भएर जानेछ। कि त हामी मुसा भएर जहाजबाट भागेर जानु पर्यो, होइन भने जहाजसँगै नेपाली अस्तित्व नै सखाप पार्ने गरी डुबेर जानु पर्यो। यस्तो संवेदनशील एवं संक्रमण कालमा पनि हामी किङ कर्तव्य विमूढ भई बसिरहने हो भने हामीलाई कसले पार लगाउला? सीमित स्रोतबाट असीमित मागहरू पूरा गर्नुपर्ने हाम्रो देशमा समस्याहरू देखिनु अस्वाभाविक होइन। समस्यै नभएको देश त कहाँ छ र यो विश्वमा? गहिरेर हेर्ने हो भने अनेक कमी कमजोरी हुँदाहुँदै पनि नेपालमा विकासका सम्भावना अनन्त देखिन्छन्। बस तिनलाई हेर्ने आँखा चाहियो, सोच्ने दिमाग चाहियो। यस्तै आश र विश्वासबाट अभिप्रेरित भई मैले यो किताब लेखेको हुँ। नेपालमा कुनै काम छैन, यहाँ केही गर्न सकिँदैन भन्ने नकारात्मक सोच बोकेका युवाहरूलाई मेरो जीवनमा आधारित केही परिष्कृत घटनाक्रमहरूले बाटो देखाउनेछन् भन्ने आशा लिएको छु। हातमा दही जमाएर बस्ने अल्छीहरूका लागि होइन यो किताब, परिश्रम गरेर काम गर्न खोज्ने कर्मयोगीहरूका लागि हो। नेपालमा धेरै लायक जनशक्ति छ जसले आफ्नो भिजनलाई मिसनमा परिवर्तन गर्न सक्छ, सपना साकार पार्न सक्छ अनि मेहनत गरेर सृजनशील काम गर्न सक्छ। समस्याबाट भाग्ने भगुवाहरूका लागि त संसारमा कहीँ पनि ठाउँ छैन, तर चुनौतीको सामना गर्ने व्यक्तिहरूका लागि यो देशमै अथाह सम्भावना छन्। मात्र खाँचो छ सोचको। त्यस्ता निराश मान्छेहरूको मानसपटलमा एकचोटि सकारात्मक सोच जगाउन सकियो भने यो देश उन्नतिको बाटोमा अवश्य लम्कन सक्छ। यो मेरो विश्वास हो। म जहाँ गए पनि, जसलाई भेटे पनि सकारात्मक सोचकै कुरा मात्र गरिरहेको छु। मलाई लाग्छ प्रारम्भमा एकजनाले नै भए पनि आशा र विश्वासको बत्ती अरूको मनमा बाल्न सक्यो भने उसले अरूले अरूका लागि ज्योति बाल्ने क्रम सुरु हुन सक्छ। School, college, Rotary, Lions Club, पत्रपत्रिका, एफएम, टेलिभिजन जहाँ पनि मलाई केही बोल्ने मौका दिइयो भने नेपाल खत्तम छैन, हाम्रो भविष्य राम्रो छ भन्ने खालका कुरा गरेर मल्टिप्लायर इफेक्टलाई परिचालन गर्न खोज्छु। यो सोचलाई अरू बढी प्रभावकारी बनाउन मैले च्यानल नेपाल टेलिभिजनमा सकारात्मक सोचकै नामबाट कार्यक्रम सञ्चालन गर्न अनुरोध गरेको थिएँ। सुमित्र कायस्थको प्रयासबाट च्यानल नेपालले सो कार्यक्रम मार्फत दर्शकको मनमा ए देश त बिग्रिएको रहेनछ भन्ने एउटा विश्वास केही हदसम्म जगाउन सक्यो। मैले यो पुस्तकको माध्यमबाट हीनताबोधले ग्रस्त यो देशमा आशाको एउटा सानो दीप मात्र प्रज्वलन गर्न सकेँ भने पनि आफूलाई धन्य ठान्छु। मैले अघि नै भनिसकेको छु, म व्यावसायिक लेखक होइन, न त हुँ साहित्यकार। लेखन मेरो पेसा पनि होइन, तर देशमा विद्यमान डरलाग्दो परिस्थितिलाई ठुलो ठुलो हेर्न नसकेर मनमा लागेका केही भावनात्मक कुराहरू आफ्नो क्षमताले भ्याए अनुसार एउटा जिम्मेवार नागरिकका हैसियतले सोझो र सरल पाराले खुरुक्क लेखेको मात्र हुँ। आत्मबल प्रबल भयो भने क्यान्सर रोगलाई समेत जित्न सकिन्छ भन्ने कुरालाई प्रचार गर्न विक्रम सम्वत 2043मा एउटा कवि सम्मेलनको आयोजना गर्ने विचार गरेको थिएँ। आफू कवि नभएको र कवि सम्मेलन कसरी आयोजना गर्नुपर्छ भन्ने कुरामा आफू अनभिज्ञ भएको हुँदा म केदारमान व्यथित र दुर्गालाल खोबिलुको सहयोग लिन गएँ। उहाँहरू दुवैजना कृपापूर्वक मेरो घरमै आउनुभयो। उहाँहरूलाई मैले आफ्नो उद्देश्य अवगत गराएँ। क्यान्सर रोग निदानका लागि आशा र विश्वासको आवश्यकता र महत्त्वलाई उहाँहरूले पनि महसुस गर्नुभयो र यसै विषयलाई लिएर कवि सम्मेलनको आयोजना गरिदिने आश्वासन दिनुभयो। कुरा गर्दा गर्दै सो कवि सम्मेलनमा मैले पनि क्यान्सर विषयमा आधारित सानो कविता वाचन गर्ने मनसाय राखेँ। जिन्दगीका अत्यन्त दुःखद घडीहरूमा मैले नेपाली भाषामा जम्मा 3वटा कविता लेखेको थिएँ। जब मैले चितवनको राप्ती नदीमा भाले चखेवाको शिकार गर्दा पोथीले आत्महत्या गरेको देखेँ, त्यतिखेरै लेखेँ मैले नेपालीमा पहिलो कविता। तत्पश्चात मैले कहिल्यै शिकार नगर्ने प्रण गरेको थिएँ। दोस्रो कविता सन् 1982मा लेखेँ, जब मेरो जिन्दगी अत्यन्तै अप्ठ्यारो मोडमा गुज्रिरहेको थियो र मैले एउटा कठिन एवं मार्मिक निर्णय लिनु परेको थियो। तेस्रो कविता त्यसबेला लेखेँ जब अथक प्रयास गर्दा गर्दै पनि मैले क्यान्सरबाट पीडित आफ्नै धर्मपत्नी र छोरीलाई बचाउन सकिनँ। मनमा भावुकता उम्लिएर नअटाएपछि मान्छे नसोचेका नचिताएका नयाँ नयाँ काम गर्न पनि तम्सिँदो रहेछ। सायद मेरा कविताहरू तिनै भावनाहरूका अभिव्यक्ति हुन्, तर ती कविता प्रकाशनका लागि नभई आफ्नो आत्मसन्तुष्टिका लागि मात्र लेखिएका हुँदा मैले तिनलाई डायरीमै सीमित राखेँ। दुर्गालाल खोबिलुलाई मैले बच्चैदेखि चिनेको थिएँ। हामी एउटै टोलमा बस्ने गर्थ्यौँ। पछि अलग अलग ठाउँमा बस्न गएपछि हाम्रो भेटघाट भएन। उहाँले मलाई होटल उद्यमीको रूपमा मात्र चिन्नुहुन्थ्यो। मेरो यो नयाँ संलग्नताबारे उहाँ अनभिज्ञ नै हुनुहुन्थ्यो। कवि सम्मेलनमा म पनि सहभागी हुन खोजेको देख्दा उहाँ छक्क पर्नुभयो र भन्नुभयो, ओहो, तिमी पनि कविता लेख्छौ? ल ठिक छ ठिक छ, एकचोटि तिम्रो कविता पनि सुनौ न त। मुसुक्क हाँसेर सङ्कोच मान्दै मैले मेरो कविता पढेर उहाँलाई सुनाएँ। कविताको शीर्षक थियो कालसँगको लडाईँ। कविता आफ्नै ढाँचाको भारीभुरी तालको थियो। शब्दहरूमा कुनै वजन थिएन, मिठास थिएन, छन्दमा स्तरको कमी थियो, अलङ्कार र अन्त्यानुप्रास थिएन। तथापि मैले मेरो कविता केदारमान व्यथित र दुर्गालाल खोबिलु जस्ता राष्ट्रिय स्तरका प्रसिद्ध कविद्वयलाई सुनाउने साहस गरेँ। कविता र त्यसको पृष्ठभूमि सुनेपछि खोबिलु रुनु पो भयो। म एकछिन अकमक्क परेँ। उहाँका आँसु देखेर मेरो आँखा समेत टलपल हुन थाले। केदारमान व्यथितज्यूले हामी दुवैजनालाई आलो पालो गरी हेर्नुभयो र एकछिनपछि हाँसेर एउटा यस्तो महत्त्वपूर्ण प्रतिक्रिया व्यक्त गर्नुभयो जुन मैले अहिलेसम्म पनि बिर्सेको छैन। उहाँले भन्नुभयो, चाहे कविता होस् वा कुनै लेख, हरेक प्रस्तुतिकरण दुई किसिमले गर्न सकिन्छ। एउटा शब्दको किल्लामा भावना राख्ने, अर्को भावनाको किल्लामा शब्द टाङ्ने। टपमा सेतो कपाल फुलेका असाधारण व्यक्तित्वका धनी व्यथितले आफ्नो दाहिने हातले मेरो काँध थुमथुम्याउँदै भन्नुभयो, कर्णजी, तपाईँको यो कविता भावनाको किल्लामा शब्द टाङ्ने खालको भएको हुँदा दुर्गालालजी रुनु भएको हो। बस यो मेरो पुस्तकमा व्यथितज्यूले भने जस्तै मैले मनभित्र उर्लेका आफ्नो जिन्दगीका रङ्ग तरङ्ग र अन्तरङ्गहरूलाई जिब्रोले नचपाई र घाँटीमा नअड्काई सोझै पोखेको छु। यसमा उल्लेखित सम्पूर्ण घटना मेरो जीवनका कटु सत्यमा आधारित छन् र मनका ती भावनाहरूलाई भरसक सरल भाषामा व्यक्त गरेको छु। यसर्थ पाठकवृन्दले मेरो प्रस्तुतिकरणको शब्द र शैलीमा बढी ध्यान नदिई मेरा भावनाका ज्वारभाटाहरूलाई बुझिदिनु हुन र यसमा कुनै भुल वा कमी कमजोरी छन् भने क्षमा समेत गरिदिनु हुन अनुरोध गर्दछु। कर्ण शाक्य, 2061 साल असोज 28 गते।